नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म समीक्षा आचार्य।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
आज बडा दशैंको आठौं दिन शक्तिपीठ र घर घरमा बलि दिएर महाअष्टमी मनाइँदै राष्ट्रपतिबाट पलाञ्चोक भगवतीको दर्शन।
दशैं मनाउन आज पनि उपत्यका छाड्दै लाखौं बाहिरिएपछि राजधानी सुनसान बन्दै।
नुवाकोटका भूकम्प पीडितले 2% ब्याजदरको सहुलियतपूर्ण ऋण पाउन थाले। केही सहज भए पनि सबै ब्याङ्कले ऋण सहयोग नगरेको स्थानीयको गुनासो।
पाकिस्तानमा गत जनवरीमा 6 वर्षीय बालिका बलात्कारपछि हत्या गर्ने एकजनालाई फाँसी, बल्ल राहत मिलेको बालिकाका परिवारको प्रतिक्रिया।
र सुपर क्लासिको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण प्रतियोगिताको उपाधि ब्राजिललाई अर्जेन्टिना 1-0 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। आज आश्विन शुक्ल अष्टमी, मुलुकभर माता दुर्गा भवानीको 9 स्वरूप मध्ये महाकालीको पूजा आराधना गरी मनाइँदैछ। महाअष्टमीका दिन दशैं घर तथा जमरा कोठामा दुर्गा भगवती, महाकाली, महासरस्वती र महालक्ष्मीको प्रतीकका रूपमा चामल, द्रव्य, जनै, सुपारी, फलफूल र नैवेद्य सहित 9 थुप्रा राखी दुर्गा पूजा गर्ने प्रचलन छ। कल पूजा, हात हतियार र सवारी साधनको समेत बलिसहित पूजा गरिन्छ। पशु बलि नचढाउनेहरूले पनि जमरा कोठामा घिरौला, कुविन्डो, मुला आदिको बलि दिई दुर्गा भवानीलाई खीर तथा नरिवल चढाउने गर्दछन्। आज देशभरका विभिन्न शक्तिपीठहरूमा बलि चढाउने र पूजा आराधना गर्नेहरूको घुइँचो लागेको छ। काठमाडौँ स्थित गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, शोभा भगवती, भद्रकाली, विजेश्वरी, इन्द्रायणी, नरदेवी, वज्रवाराही, रक्तकाली, सङ्कटा आदि शक्तिपीठहरूमा बलि चढाउने र पूजा आराधना गर्नेहरूको घुइँचो लाग्यो। काठमाडौँ उपत्यका नजिकै अवस्थित दक्षिणकाली, काभ्रेको पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, गोर्खाको गोरखकाली र मनोकामना, सप्तरीको छिन्नमस्ता, जनकपुरको राजदेवीमा पनि भक्तजनको भिड लाग्यो। त्यस्तै प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल गोर्खाको मनोकामना मन्दिरमा दर्शन गर्ने भक्तजनको भिड लाग्यो। मनोकामना पनि महत्त्वपूर्ण देवी स्थानहरूमध्ये एक मानिन्छ। मनले चिताएको इच्छा पूरा गर्ने भगवती भन्ने अर्थमा मनोकामना नाम रहन गएको हो। यस्तै वीरगञ्जको गहवाईमाई, बाराको गढीमाई, नुवाकोटको नुवाकोट भैरवी, डोटीको शैलेश्वरी, बागलुङको कालिका भगवती, धरानको दन्तकाली, डडेलधुराको उग्रतारा, भोजपुरको सिद्धिकाली, बाँकेको बागेश्वरी, ताप्लेजुङको पाथिभरा मन्दिरमा पनि दर्शनार्थीको घुइँचो लाग्यो। महाअष्टमी पर्वका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँका महत्त्वपूर्ण शक्तिपीठको दर्शन गर्नुभएको छ। राष्ट्रपति भण्डारीले बुधबार नक्साल भगवती, मैतीदेवी, कालिका स्थान, भद्रकाली, सङ्कटा र नरदेवी पुग्नुभई दर्शन गर्नुका साथै टीका र प्रसाद ग्रहण गर्नुभयो। दशैंका अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखको हैसियतमा उपत्यकाका विभिन्न शक्तिपीठको दर्शन गर्ने परम्परा रहिआएको छ। त्यस्तै राष्ट्रपति भण्डारीले बुधबार नै पलाञ्चोक भगवतीको मन्दिरमा पनि पूजा अर्चना गर्नुभएको छ। काभ्रे पलाञ्चोक पाँचखाल नगरपालिका 9 पलाञ्चोक स्थित भगवती मन्दिरमा उहाँले जेठी छोरी उषा किरण भण्डारीका साथ करिब 15 मिनट पूजा अर्चना गर्नुभएको हो। त्यस्तै राष्ट्रपति भण्डारीले कार्तिक 2 गते अर्थात् विजया दशमीका दिन उपयुक्त साइतमा आमाको हातबाट टीका तथा प्रसाद ग्रहण गर्ने तय भएको छ। आफन्त र उच्च पदस्थ व्यक्तिलाई टीका लगाइदिएपछि 1 बजेदेखि शीतल निवासको ढोका सर्वसाधारणका लागि खुल्नेछ। राष्ट्रपति भण्डारीले शक्तिपीठहरूको पूजा र दर्शन गर्ने क्रममा काभ्रेको पलाञ्चोक भगवतीको पनि पूजा गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले काभ्रेको पाँचखाल 9मा रहेको पलाञ्चोक भगवतीमा नवरात्रिको 8औं दिनको अवसर पारेर पूजापाठ र भगवतीको दर्शन गर्नुभएको हो। राष्ट्रपति भण्डारी बिहान 9:35 पलाञ्चोक भगवती पुग्नु भएको थियो। करिब 15 मिनट बसेर उहाँले मन्दिरमा पूजा र भगवतीको दर्शन गर्नुभएको थियो। पाँचखाल स्थित नेपाली सेनाको तालिम केन्द्रसम्म हेलिकप्टरमा पुग्नुभएकी राष्ट्रपतिलाई जिल्ला समन्वय समितिका प्रमुख उद्धव केसी, प्रमुख जिल्ला अधिकारी कृष्ण राउत, धुलीखेल नगरपालिकाका प्रमुख अशोक बेन्जु, पाँचखाल नगरपालिकाका प्रमुख महेश खरेल, एसपी रविराज खड्का लगायतले स्वागत गरेका थिए।
विभिन्न कामका लागि उपत्यकामा अस्थायी बसोबास गर्दै आएका लाखौं मानिसहरूले राजधानी छाडेर दशैं मनाउन आफ्नो थातथलो लागेपछि राजधानी शून्य बन्दै गएको छ। सोनी शाहीको रिपोर्ट।
हो, दशैं तपाई हाम्रो घर आँगनमै आइसक्यो। दशैं नजिकिएसँगै राजधानीलाई कर्मथलो बनाएकाहरू धमाधम आफ्नो तातथलो फर्किएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार अष्टमीसम्म राजधानी छाड्नेको संख्या 20 लाख नाघिसकेको छ। हुन पनि काठमाडौँलाई काम, विद्या आर्जन वा सुविधाका लागि सम्झिए पनि दशैं जस्ता चाडपर्वमा मानिसहरू आफ्नो गाउँठाउँ सम्झन्छन्। उडेर होस् वा गुडेर जति सक्दो चाँडो मानिसहरूलाई आफ्नो घर पुग्नु छ।
उकाली ओराली गर्दै,
उकालो ओह्रालो गर्दै मानिसहरू आआफ्नो गाउँ फर्किएपछि राजधानी चाहिँ शून्य प्राय भएको छ।
बाहिरबाट आएको मान्छे सबै विजय दशमीको उसमा सबै गाउँतिर घरतिर गए। अब छठ आयो, लक्ष्मी पूजा आयो, त्यसले गर्दाखेरि सुनसान भएको। अहिले केही पनि अब बस गाडीहरू सबै कुरो नै बन्दै जस्तै छ।
त्यसो त चाडपर्वका लागि मानिसहरूलाई घर जान हम्मे हम्मे नै परेको छ। तथापि आफन्तजनको भेट अनि ठुला बडाको आशीर्वाद थाप्न मानिसहरूलाई घर जानको रौनकले छोएको छ।
यी सेवाबाट टिकट काट्ने व्यवस्थाले गर्दा यो त चिटिङका सम्भावना नरहने भयो। अनि अर्को कुरा तपाईँको अब काउन्टरै पुग्नु पर्दैन, नेटका सुविधाहरू, यी कुराहरूलाई लागू गर्न कन्जुस्याइँ गर्नुहुन्न राज्यले।
लाखौंको संख्यामा मानिसहरू बाहिरिसकेका छन् भने दशैं तिहार र छठका लागि बाहिरिनेको क्रम अझ जारी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सोनी शाही, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, यस वर्ष बस टिकटको व्यवस्था कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
राम्रै अब टिकट काउन्टरदेखि होइन, ठिकै छ, राम्रै छ।
पहिलेको भन्दा अलिकति केही परिवर्तन हो कि अलि सुविधा हो कि जस्तो लागिरहेछ।
चाँडो कारणले नै होला र अलिक केही व्यवस्थित गरे जस्तो लाग्यो मलाई केही हदसम्म चाहिँ।
आजसम्म पनि होइन, व्यवस्था राम्रै भएको छ, त्यस्तो नराम्रो भएको छैन, व्यवस्था पनि त्यस्तो नराम्रो भएको छैन।
हिजो आएर टिकट काट्दा ठिकै लागिरहेको छ, अब सिट भने जस्तो नपाउनु आफ्नो ठाउँमा हो होइन।
त्यहीबाट बुझेर आएको हुनाले अहिले चाहिँ सहजै छ, तर टिकट पाउन चाहिँ गाह्रै थियो, त्यही पनि अब एकदम मुस्किलले पाइएको छ भनौँ न।
पहिले चाहिँ अलिकति टिकटको यात्रुहरूको चाप हुनाले चाहिँ पहिले पाउन गाह्रो थियो, अहिले चाहिँ खासै छैन त्यस्तो, सहजै छ।
टिकट पाउनु धेरै गाह्रो भयो नि, यो वर्ष हेर्दाखेरि धेरै सहज गराएको छ।
यस जनबोलीका प्रायोजक
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
कुनै समय रातमाटे डाँडोको रूपमा चिनिएको पाँच थरको फिदिम क्षेत्र अहिले माटो बिक्री गरेर आम्दानीको गतिलो स्रोत बनेको छ। घर लिपोतका लागि यहाँको बाटो विभिन्न जिल्लामा बिक्री हुने गरेको बताइएको छ। पाँच थरबाट खबिन लुइटेलको रिपोर्ट।
भुइँको माटो बोरामा उठाएर बिक्री गरेर कसैले आम्दानी गर्ला? झट्ट सुन्दा अपत्यारिलो लाग्ने माटो बिक्री गर्ने सन्दर्भ पाँचथर फिदिमका बासिन्दालाई भने नौलो छैन। फिदिम चारखम्बेका स्थानीय यति बेला रातो माटो बेचेरै दशैं खर्चको जोहो गरिरहेका छन्। कुनै बेला केही उब्जनी नहुने भन्दै बिक्री नभएको रातमाटे डाँडो अहिले यहाँका स्थानीयको लागि आम्दानीको दरिलो स्रोत बनेको हो।
हामी चाहिँ अहिले यो माटो खन्दैछौँ। यो माटो चाहिँ यो ताप्लेजुङ इलामबाट पनि यसरी लिन आउनुहुन्छ। अब दसैँको सिजन भएकोले अब घर यस्तो रङ्गी चङ्गी बनाउन।
दशैंका समयमा घर लिपपोत गर्न प्रयोग गरिने यहाँको रातो माटोको बिक्री पाँचथर जिल्ला लगायत छिमेकी जिल्लाहरू तेह्रथुम, ताप्लेजुङ तथा इलाम जिल्लामा समेत हुने गरेको छ।
गाढा रातो रङको भएकै कारण यहाँको माटो खरिद गर्न छिमेकी जिल्लाहरूबाट ट्रक र ट्र्याक्टर नै लिएर उपभोक्ता तथा व्यापारीहरू फिदिमसम्म आइपुग्छन्।
खामदिमेबाट आएको हो। यो फिदिमको रातो माटो चाहिँ लिएर गएर उता घर पोत्नको लागि दसैँको भाउ त यसको हामीलाई थाहा छैन, हामी त ढुवानी मात्रै। 100 रुपियाँ म्याक्सिमम्, त्योभन्दा माथि।
यहाँबाट प्रति बोरा 60 रुपैयाँमा खरिद गरेर लगेको माटो ताप्लेजुङसम्म पुर्याउँदा 100 रुपैयाँमा बिक्री हुने व्यवसायी बताउँछन्। फिदिममा अहिले 12 परिवारले माटो बिक्री गर्दै आएका छन्। खन्ने, लोड र अनलोड गर्ने अनि चाल्ने काममा करिब 50 जनालाई रोजगारी समेत मिलेको छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट खविन लुइटेलको रिपोर्ट।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता महेश बस्नेतले दशैं लगत्तै मन्त्रीमण्डल हेरफेर हुने र सचिवालय पनि पुनर्गठन हुने दावी गर्नुभएको छ। रिपोर्टर्स क्लबले आज काठमाडौँमा गरेको साक्षात्कारमा उहाँले दशैं लगत्तै सरकारले केही लोकप्रिय कार्यक्रमहरू ल्याउने भन्दै मन्त्रीमण्डल हेरफेर हुने बताउनुभयो। वर्तमान प्रधानमन्त्री ओलीले दुई नम्बर प्रदेशको जनताको भावना बुझेर संविधान संशोधन गर्ने कुरा गरेको पनि उहाँको भनाइ छ। बस्नेतले अतिवादीहरूले अहिले वर्तमान सरकारको मूल्याङ्कन गरिरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले आफ्नो पार्टीको सांगठनिक अवस्था अहिले कमजोर भइरहेको स्वीकार गर्नुभयो।
काठमाडौँ महानगरपालिकाले काम गर्न नसकेको जिम्मेवारी नेकपाले जति लिनुपर्छ काङ्ग्रेसले पनि त्यसको केही कम रेसियोमा लिनुपर्छ। किनभने मेयर नेकपाको प्रतिनिधित्व गर्नुभएको छ, उपमेयर त कङ्ग्रेसको प्रतिनिधित्व गरेर त्यहाँ धेरै वडा अध्यक्षहरू लगायतका सदस्यहरू दिनुभएको छ। त्यहाँ नेकपा सत्तापक्ष, उपमेयर प्रतिपक्ष होइन, त्यो सबै त्यहाँ चाहिँ सत्तापक्ष हो। त्यसो हुनाले स्थानीय तहमा हुने कामको जस या अपजस त्यो चाहिँ नि त्यहाँ प्रतिनिधित्व गर्ने सबै दलले लिनु।
साक्षात्कारमा कंग्रेसका नेता भीमसेन दास प्रधानले चुनावको बेला तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रले सरकार बनाउनका लागि तालमेल नगरेको तर बहुमत आएपछि सरकार गठन गरेको आरोप लगाउनुभयो। उहाँले संघीयता जातको लागि नभएर विकासको लागि भएको बताउनुभयो।
आदिभूमि नेवारको होला, तर यो कर्मथलो सबैको राजधानी भएपछि त राजधानी त विकास हुनु परेन, न राजधानी विकास हो न चाहिँ कर्णाली विकास भयो। हेर्नुहोस् त, अस्तव्यस्त छ। भनेपछि अब यो संहिताले के गर्छ भने उसले आफ्नो लिडरसिपमा चाहिँ आफ्नो चाहिँ प्रदेश बनाउने हिसाबमा ऊ लाग्छ, यो निचोर्न लाग्छ। त्यस कारण त्यसको लागि हामी संहिता चाहिएको। मलाई विश्वास संहिताले देश चाहिँ धेरै सानो सानो मुलुक, उहाँले भन्नु स्विजरल्यान्ड पनि सानो मुलुक हो, संहिता छ त्यहाँ पनि बनेको छ। भारत आज किन बन्यो? त्यही संहिताहरू बन्यो। आज अमेरिका किन बन्यो? संहिताहरू। त्यहाँ हरेक लिडरसिपले आफ्नो चाहिँ ओनरसिप लिएपछि उसले अगाडि बढाउँछ।
संघीयता मास्ने अवस्था नरहेको भन्दै उहाँले अब राजतन्त्र पनि नफर्किने स्पष्ट पार्नुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। नुवाकोटका भूकम्प पीडितले 2% ब्याजदरको सहुलियतपूर्ण ऋण पाउन थाले। केही सहज भए पनि सबै ब्याङ्कले ऋण सहयोग नगरेको स्थानीयको गुनासो। पाकिस्तानमा गत जनवरीमा 6 वर्षीय बालिका बलात्कारपछि हत्या गर्ने एकजनालाई फाँसी, बल्ल राहत मिलेको बालिकाका परिवारको प्रतिक्रिया। र सुपर क्लासिक अन्तर्राष्ट्रिय मैत्रीपूर्ण प्रतियोगिताको उपाधि ब्राजिललाई अर्जेन्टिना 1-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। 3.5 वर्ष अघि गएको भूकम्पको कारण प्रभावित भएकालाई नेपाल सरकारले उपलब्ध गराउने 2% ब्याजदरको सहुलियतपूर्ण ऋण सहयोग पाउन थालेका छन्। सरकारको यस्तो सुविधाप्रति नुवाकोटका लाभग्राहीले घर बनाउन सहजता पुगेको बताएका छन्। नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।
विक्रमसम्म 2072 वैशाख 12 मा गएको विनाशकारी भूकम्पले क्षति पुगेका संरचनाको पुनर्निर्माण 5 वर्षभित्र पूरा गर्न सरकारले लाभग्राहीलाई समय समयमा विभिन्न सहयोगका कार्यक्रम सञ्चालन गरी उपलब्धि हासिल गर्न थालेको प्रयासमध्ये एक हो 2% ब्याजदरको सहुलियत ऋण अनुदान। सरकारले भूकम्प पीडितलाई काठमाडौँ उपत्यकाभित्र घर बनाउनेलाई 25 लाख र उपत्यका बाहिर घर बनाउने प्रभावितलाई 15 लाख रुपियाँसम्म सहुलियत ब्याजदरमा ऋण दिने व्यवस्था कार्यान्वयनमा ल्याएपछि सुविधा पाएकोले पुनर्निर्माणमा निकै सहजता भएको बताएका छन्। भूकम्पका कारण आवास गुमाएकालाई सरकारले घोषणा गरे अनुसार नुवाकोटका केही बैंकहरूले सहुलियत ऋण रकम उपलब्ध गराउन थालेका छन्। भूकम्पबाट प्रभावितले भूकम्पले लडाएको घरको पुनर्निर्माण गर्न रकम अभावको समस्या हटेको र भूकम्प प्रतिरोधी घर बनाउन सहयोग पुगेको बताएका छन्।
2%ले गर्दाखेरि झन्डै 15,000 रुपियाँ किस्ता पर्छ।
15,000 त एउटा सामान्यतया घरमा अहिले प्लास्टर गर्ने मान्छेले पनि दिनको 1500 रुपियाँ लिन्छ, 45,000 रुपियाँ उसको इन्कम हुन्छ। उसले 15,000 तिर्न मुस्किल छैन होइन। यसमा के हो भने बुझाइ हुनु पर्यो होइन। म त एकदमै सजिलो भयो जस्तो घर बनाउनलाई यदि त्यो 2% ब्याजदर मसँग थिएन भने म घर बन्ने अवस्था थिएन, बन्दैन थियो भने। र त्यो पैसा आयो, त्यो पैसा आइसकेपछि किस्ता थोरै हुने भयो, आम्दानीले भ्याउने भयो। त्यसले गर्दाखेरि धेरै म एकदमै खुसी छु। यस्तो हुनुपर्छ, सबै जनताले पाउनुपर्छ।
भूकम्पको कारण क्षति पुगेका संरचना 5 वर्षभित्र पूरा गर्न सरकारले भूकम्प पीडित लाभग्राहीलाई सहयोग गर्न स्वरूप घोषणा गरेका कार्यक्रममध्ये 2% ब्याजदरको सहुलियत ऋण रकम धेरैको आकर्षण बनेको छ। भूकम्पपछि असामान्य भएको जनजीवन निरन्तर सञ्चालनमा रहेका जीविकोपार्जनका माध्यम समेत खोसिएका कारण धेरै प्रभावितले घर बनाउन नसक्ने अवस्थामा भएकाले सरकारले घोषणा गरेको कार्यक्रमको कार्यान्वयन सरल र सहज भए पीडितलाई राहत र पुनर्निर्माण छिटो हुने लाभग्राहीले बताएका छन्।
सहुलियत दरमा दिएको 15 लाख रुपियाँको यो घर कर्जाले अहिले मैले बटारमा घर बनाएको छु र यो लगभग मेरो घर पनि अन्तिम चरणमा पुगेको छ र बैङ्कबाट पाउने किस्ता पनि अन्तिम अन्तिम चरणमा पुगेको छ र यो सहुलियतपूर्ण कर्जाबाट चाहिँ हामी जस्तो यो भूकम्प पीडित व्यक्तिहरूले घर निर्माणको लागि एउटा राहतको महसुस गरेका छौँ।
भूकम्प पीडितको क्षति पुगेका आवास निर्माणको लागि नेपाल सरकारले सहयोगको घोषणा गरेका मध्ये धेरैले चाहेको तर निकै कमले मात्र पाएको सहुलियत ऋण रकम नेपाल राष्ट्र बैंकले पटक पटक वितरण सरल गर्न निर्देशन र पुनर्निर्माण प्राधिकरणले सचेत गराए पनि बैंकहरूले अटेर गर्दै आइरहेका छन्। नुवाकोटमा वितरण थालेको पछिल्लो एक वर्षको अवधिमा सानिमा बैंकले 16 र प्राइम कमर्सियल बैंकले 27 गरी 43 जना लाभग्राहीलाई मात्रै 2% ब्याजदरको एकजनाले 15 लाख रुपियाँसम्म रकम पाएका छन्। जिल्लामा एक दर्जन भन्दा बढी बैंक भए पनि बाँकीले रकम प्रवाह कार्यान्वयन गर्न व्यवस्था गर्दै आएकोले तिनीहरूलाई पनि जिम्मेवार बनाउन लागि अनुदान वितरण सम्बन्धी सहजीकरण गर्दै आएको जिल्ला समन्वय समितिले बताएको छ।
नेपाल सरकार, राष्ट्र ब्याङ्क र अन्य ब्याङ्कर एसोसिएसनको बिचमा चाहिँ निजी ब्याङ्कहरूको बिचमा जुन एउटा सहमति भएको थियो त्यसलाई कार्यान्वयन गर्नको लागि पनि झकझक्याउने कामहरू भएको छ। र अब अहिले नुवाकोटमा चाहिँ अब दुईवटा ब्याङ्क, अब प्राइम कमर्सियल ब्याङ्क र सानिमा विकास ब्याङ्कले अहिले सुरु गरेको छ। अब यो मलाई लाग्छ अब यो अन्य ब्याङ्कहरूले पनि अब यसलाई निरन्तरता दिनुपर्छ, यसलाई कार्यान्वयनमा अगाडि बढाउनुपर्छ।
भूकम्पले क्षति पुगेको संरचना तोकिएको समयमा पुनर्निर्माण गर्नु नेपाल सरकारको मुख्य लक्ष्य रहेको छ। त्यो लक्ष्य पूरा गर्न अन्तर्राष्ट्रिय दाता सम्मेलनदेखि विभिन्न सहयोगका कार्यक्रम घोषणा गरे अनुसार कार्यान्वयन गर्नतर्फ पनि जिम्मेवार हुनुपर्ने देखिन्छ। सगरमाथा समाचारको लागि नुवाकोटबाट रामरी नेउपानेको रिपोर्ट।
गण्डकी प्रदेशको राजधानी पोखरा पर्यटन राजधानीका रूपमा परिचित छ। प्रदेश सरकारले पोखरालाई औपचारिक रूपमा पर्यटनको राजधानी घोषणा गर्ने तयारी गर्दैछ। प्राकृतिक सौन्दर्यताले धनी पोखरा धार्मिक आस्थाहरूको पनि धरोहर हो। पोखराबाट भूपाल गुरुङको रिपोर्ट।
पर्यटकीय नगरी पोखरामा विभिन्न शक्तिपीठहरू रहेका छन्। विशेष गरी छिमेकी मुलुक चीन भारतबाट प्रशस्त मात्रामा हिन्दू एवं बौद्ध धर्मावलम्बीहरू पोखरा आउने गर्दछन्। पोखरा आउने पर्यटक मध्ये 60% भन्दा बढी पर्यटक धार्मिक आस्थाका आधारमा भित्रने गर्दछन्। विशेष गरी हिन्दू र बौद्ध धर्मावलम्बीहरूको धार्मिक केन्द्र मानिने पोखरामा मुस्लिम समुदायको पनि बसोबास रहेको छ। नेपालका हरेक तिथिमिति अनुसार पोखराका शक्तिपीठहरूमा दैनिक धार्मिक भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। बिन्दवासिनी धर्मशाला, बुद्ध विहार, राधाकृष्ण मन्दिर, भद्रकाली मन्दिर, शोभा भगवती मन्दिर, सिद्धेश्वर महादेव, पुष्करेश्वर शिव मन्दिर, राम मन्दिर, तालबराई, केदारेश्वर धाम, काशीकोट, शान्ति स्तूपा, शक्तिघाट, क्वाइबो, माटेपानी गुम्बा, नवबुद्ध गुम्बा लगायतका हिन्दू र बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिन्छ।
पोखरामा म्याक्सिमम यो पिलग्रिम टुरिज्महरू भनेको बाराही मन्दिर नै दर्शन गर्छन्। यो ताल पनि एउटा स्वच्छ उस मानेको हुन्छ। अलि अगाडिपट्टि चाइनामा यो ओलम्पिकको बेलामा पनि यो फेवातालको पानी लगेर यो कतिवटा नदीको पानी मिसाएर बगाउने क्रममा यहाँको पानी पनि परेको थियो। यो स्वच्छ ठाउँको हिमालय पर्वतबाट आएको पानी भनेर यसको ठुलो वर्णन छ पनि मलाई लाग्यो।
हिन्दू धर्मावलम्बीहरू हरितालिका तीज, दशैं, तिहार, छठ, कुशे औँसी, फागु पूर्णिमा, कोजागत पूर्णिमा लगायतका तिथिमा यी शक्तिपीठहरूमा पूजापाठ गर्न आन्तरिक तथा बाह्य पर्यटकहरू पोखरा आउने गर्दछन्। त्यसैगरी बौद्ध धर्मावलम्बीहरू बुद्ध पूर्णिमाका दिन देश तथा विदेशबाट शान्ति स्तूपा, माटेपानी गुम्बा, हेम्जास्थित गुम्बामा पूजापाठ गर्न आउने गर्दछन्। यी बाहेक पोखराको गुप्तेश्वर गुफा, महेन्द्र गुफा लगायतका गुफाहरूलाई पनि धार्मिक एवं ऐतिहासिक स्थानका रूपमा लिइन्छ।
पोखरामा प्रशस्त मात्रामा शक्तिपीठहरू रहे पनि पूर्वाधार निर्माण र प्रवर्धन हुन नसक्दा यी धार्मिक एवं ऐतिहासिक स्थानहरू ओझेलमा परेका छन्। वर्षेनी लाखौं आन्तरिक तथा बाह्य पर्यटक धार्मिक आस्थाका आधारमा पोखरा आउने गरे पनि उचित पूर्वाधार नहुँदा पोखराले उल्लेख्य फाइदा लिन सकेको छैन। प्रदेशमा मुख्य धार्मिक पर्यटकीय केन्द्रहरूको पहिचान गरी पूर्वाधार विकास गर्न सके पोखरालाई धार्मिक पर्यटनको हब बनाउन सकिने जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि पोखराबाट भूपाल गुरुङको रिपोर्ट।
म्याग्दीको सदरमुकाम बेनीको कालीपुलदेखि पर्वतको जलजला गाउँपालिकाको मल्ला जोड्ने पदमार्ग निर्माण भएको छ। भिरमा सिँढी र रेलिङ सहितको पदमार्ग निर्माण भएपछि स्थानीयवासीलाई आवत जावतमा सहज हुनुका साथै पर्यटन विकासमा सघाउ पुगेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
विकास नेपाल बेल्जियमको आर्थिक सहयोगमा बेनीको कालीपुलदेखि डिलफाट हुँदै मल्लाजको ऐतिहासिक धार्मिक पर्यटकीय स्थल भगवती कोत मन्दिर परिसरसम्म करिब 2 किलोमिटर पदमार्ग निर्माण भएको छ। 5 वर्षअघि कालीपुलदेखि सुरु भएको पदमार्ग निर्माणले यस वर्ष पूर्णता पाएको छ। 3 चरणमा 86,09,252 रुपैयाँको लागतमा 1952 मिटर पक्की पदमार्ग निर्माण भएको उपभोक्ता समितिले जनाएको छ। संस्थाको 59,86,352 रुपैयाँ सहयोग र स्थानीयवासीको 17,33,777 रुपैयाँको लागतमा कालीपुलदेखि डिलफाटसम्म 3 वर्षअघि पुर्याइएको पदमार्गलाई यस वर्ष संस्थाको थप 6,33,000 र स्थानीयवासीको 2,76,751 रुपैयाँको लगानीमा 300 मिटर पदमार्ग बनाएर कोतघर परिसरमा पुर्याइएको हो। साबिक माझफाँट गाविस र वडा कार्यालयको सहयोगमा डिलफाँटदेखि कोतघरतर्फ निर्माण गरिएको पदमार्गलाई यसपालि पूर्णता दिएको हो।
मान्छे धेरै छ यहाँ, अनि नयाँ बाटो छ, अनि पुरानो बाटो अप्ठ्यारो छ, अहिले नयाँ एकदम राम्रो छ।
पुरानो बाटो अप्ठ्यारो थियो,
मेरो बिचमा मान्छेहरू यहाँ धेरै खुसी छ होइन? मलाई एकदम खुसी छ, धेरै धन्यवाद सबैलाई।
पदमार्ग निर्माण भएपछि बेनी बजारका साथै बगरफाट, बारीबेनी, जलजला गाउँपालिकाको बाँसखर्क, मल्लाज, लेकफाट, म्याग्दीको नागीका बासिन्दालाई आवत जावतमा सहज भएको छ। यसअघि वीरको साँगुरो बाटो जोखिम मोलेर आवत जावत गर्दै आएका स्थानीय बासिन्दाले अहिले सुरक्षित रूपमा हिँडडुल गर्न पाएकोमा दङ्ग छन्। यस पदमार्गलाई पर्यटन प्रवर्धनका लागि समेत उपयोग गर्न सकिने सम्भावना छ। म्याग्दीको बेनी र मुस्ताङ जाने आउने पर्यटक तथा तीर्थयात्रीहरूलाई यही पदमार्ग भएर मल्लाजमा भित्राउन सके पर्यटन प्रवर्धनमा सहयोग पुग्ने सम्भावना छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
प्राइम समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि पाकिस्तानमा गत जनवरीमा 6 वर्षीय बालिका बलात्कारपछि हत्या गर्ने एकजनालाई फाँसी, बल्ल राहत मिलेको बालिकाका परिवारको प्रतिक्रिया। र सुपर क्लासिको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण प्रतियोगिताको उपाधि ब्राजिललाई अर्जेन्टिना 1-0 गोल अन्तरले पराजित। विश्रामपछि प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानमा गत जनवरीमा 6 वर्षीय बालिका बलात्कारपछि हत्या गर्ने एकजनालाई फाँसी दिएको छ। 6 वर्षीय बालिका जैनब अन्सारीको हत्या गरी फालिएको शव फोहोरको थुप्रोमा फेला परेको थियो। घटनामा दोषी पाइएका 24 वर्षीय इमरान अलीलाई लोहारस्थित एउटा जेलमा आज बिहानै फाँसी दिएको प्रहरीले जनाएको छ। दोषीलाई फाँसी दिएको बेला जैनबको परिवार र आफन्त पनि उपस्थित रहेका थिए। कसुर नगरमा बलात्कारपछि हत्या गरिएको जघन्य अपराधले पाकिस्तानमा व्यापक आक्रोश निम्त्याएको थियो। घटनाको विरोधमा देशभरि प्रदर्शनहरू भएका थिए। दोषीलाई झुन्ड्याइएको दृश्य देखेका जैनबका बुबा आमिन अन्सारीले आफूलाई राहत महसुस भएको प्रतिक्रिया दिए। गत फेब्रुअरीमा अदालतले इमरान अलीलाई दोषी ठहर गर्दै जैनबको बलात्कार र हत्या गरेको अभियोगमा मृत्युदण्ड सुनाएको थियो।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
कैदीबन्दी जीवन बिताइरहेका तनहुँको दमौली कारागारका कैदीबन्दीहरूले आफ्नो तथा घर परिवारका लागि चाडपर्व तथा अन्य खर्चको जोहो गर्न मुढा बुन्ने गरेका छन्। चाडपर्वको खर्चका लागि कैदीबन्दी मुढा बन्न यति बेला व्यस्त भएका छन्।
तनहुँबाट नारायण खड्काको रिपोर्ट।
चाडपर्वका अवसरमा मुढाको बिक्री वितरण राम्रो हुने हुँदा तनहुँका कैदीबन्दीहरू खर्चको जोहो गर्न मुढा बुन्न तल्लिन्छन्। दशैं तिहार जस्ता चाडपर्वलाई लक्षित गर्दै कैदीबन्दीलाई मुढा बुन्न भ्याइ नभ्याइ छ। मुढा उठाउने, टायर राख्ने, बुन्ने, बिट मार्ने र बुट्टा भर्ने काम फरक फरक व्यक्तिले गर्ने गर्छन्। काम हेरिकन पारिश्रमिक पाउने कैदीबन्दीले टायर राखेको 10, मुढा उठाएको 15, बिट मारेको र बुट्टा भरेको 30-30 रुपैयाँका दरले पारिश्रमिक पाउने गरेका छन्। प्रति व्यक्ति दैनिक 200 रुपैयाँका दरले मुढा बुनेर कमाई गर्ने कैदीबन्दीले मासिक 10 देखि 15 हजारसम्म कमाई गर्दै आएको बताउँछन्। परिवारका सदस्यहरूले चाडपर्व राम्रोसँग मनाउन पाउन् भनेर मुढा बुन्ने गरेको कैदीबन्दी बताउँछन्।
अहिले चाहिँ विशेष गरी हामीले यही दसैँको लागि भनेर अलिकति कसिरहेको छ होइन। र त्यही हो, अरू भनेको अब भेटघाट पनि अब टाढा हुन्छ होइन, कतिपय साथीहरू भेटिँदैन र त्यही नहुँदाखेरि चाहिँ हामीले यही सामग्रीहरूबाट चाहिँ अलिअलि खर्च जोड्ने काम हुन्छ।
मुढा बुनेर यो आयो वर्षमा चाहिँ यो दसैँको लागि चाहिँ कति 8-10 हजार चाहिँ पठाउने चाहिँ त्यो सोच राखेको छ।
दमौली कारागारमा 60 जना कैदीबन्दीले खर्चका लागि मुढा बुनिरहेका छन्। कैदीबन्दीले कारागार आएपछि मात्र मुढा बुन्ने सिप सिकेका हुन्। यही सिपको प्रयोग गरी आय आर्जनमा लागेको उनीहरूको भनाइ छ। जिल्ला कारागार तनहुँमा रहेका कैदीबन्दीले बुनेका मुढा गुणस्तरीय र राम्रो मानिन्छ। केही वर्ष अघिसम्म तनहुँ, गोर्खा, कास्की, लमजुङसम्म खपत हुने मुढा अहिले स्थानीय बजारमा समेत माग अनुसार पुर्याउन सकिएको छैन। कैदीबन्दीबाट निर्मित प्रति मुढा 200 देखि 700 रुपैयाँमा बिक्री हुँदै आएको छ। कैदीबन्दीले गत वर्ष दशैंको समयमा 1500 मुढा बिक्री गरेर 4,50,000 रुपैयाँ आम्दानी गरेका थिए। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
अब पालो खेल समाचारको। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
आज बडा दशैंको आठौं दिन शक्तिपीठ र घर घरमा बलि दिएर महाअष्टमी मनाइँदै राष्ट्रपतिबाट पलाञ्चोक भगवतीको दर्शन।
दशैं मनाउन आज पनि सर्वसाधारण उपत्यका छाड्दै लाखौं बाहिरिएपछि राजधानी सुनसान बन्दै।
नुवाकोटका भूकम्प पीडितले 2% ब्याज दरको सहुलियतपूर्ण ऋण पाउन थाले। केही सहज भए पनि सबै ब्याङ्कले ऋण सहयोग नगरेको स्थानीयको गुनासो।
पाकिस्तानमा गत जनवरीमा 6 वर्षीय बालिका बलात्कारपछि हत्या गर्ने एकजनालाई फाँसी, बल्ल राहत मिलेको बालिकाका परिवारको प्रतिक्रिया।
र सुपर क्लासिको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण प्रतियोगिताको उपाधि ब्राजिललाई अर्जेन्टिना 1-0 गोल अन्तरले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।